यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिति तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ चतुर्दशोऽध्यायः। श्री पार्वती कैलास प्रवेश वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याई भन्नुभयो, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई स्वामी पाऊँ भनी तपस्या गरेकी थिएँ। यति भनेर अत्यन्त हर्षित हुँदै पार्वतीले श्री महादेवको हातमा त्यो स्वस्थानीको प्रसाद चढाई साष्टाङ्ग प्रणाम गर्नुभयो। हे परमेश्वर, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले मैले हजुर जस्तो स्वामी पाएँ। हे प्रभु, यो ब्रह्माण्डमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैको पुरुष छैन। यो व्रत सबैका सामु प्रकाश गरिदिए सबैको उद्धार होला भन्ने मेरा मनमा लागेको छ। यसको उपाय बताई बक्सनुहोस्। पार्वतीको यस्तो वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, दुखी दरिद्रीमाथि तिम्रो यस्तो दया भएको हुनाले यसको उपाय म बताउँछु, सुन। अहिले अश्वत्थामा ऋषिलाई बोलाएर रसातल पातालमा पठाऊ। त्यहाँ उनले श्री स्वस्थानीको व्रत विधि प्रकाश पार्लान्। यति श्री महादेवले आज्ञा गरेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई बोलाउन पठाउनुभयो र अश्वत्थामा ऋषि आएर श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्न लागे, हे भवानी शङ्कर, मलाई के कामले बोलाउनुभयो सो आज्ञा गर्नुहोस्। पार्वतीले भन्नुभयो, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई यस्ता विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराएर आऊ। पार्वतीले अश्वत्थामालाई विष्णुले आफूलाई बताए झैँ व्रतको विधि बताई बिदा दिनुभयो र अश्वत्थामा ऋषि खुसी भई श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी रसातल पातालमा गए। समय बित्दै जाँदा एक दिन श्री महादेवले पार्वती कत्तिको चलाख रहेछन् हेर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्री महादेवलाई पार्वतीले नदेखी चित्त आकुल गरी विलाप गर्न लागे। अनेक ठाउँमा खोज्दा लुकिरहेका श्री महादेवलाई बल्ल बल्ल फेला पार्नुभयो। पार्वतीले आज्ञा गर्नुभयो, हे ईश्वर, हजुरले मलाई किन छली लुक्न जानुभयो? म सुन्दरी भइन अथवा मन परिन? यस्तो प्रश्न गर्दा श्री महादेवले केही नबोली मन मनमा विचार गर्नुभयो, यो पार्वतीले मलाई यसै छोड्ने भएनन्, अब फेरि अर्को रूप लिएर वनविहार गर्न जानु पर्यो भनी त्यहाँदेखि अन्तर्ध्यान भई नेपाल खण्डको श्लेषमान्तक वनमा जानुभयो। यसरी वनमा पुगेर महादेव एक किराँतको रूप लिई शिकार गर्दै हिँड्न लाग्नुभयो। श्री महादेवलाई पार्वतीले नदेखी साह्रै दुःख मानी श्री महादेवले मलाई किन छल्नुभयो, कहाँ जानुभयो भनी मनमा चिन्ता गरी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। श्री महादेवले किराँतको रूप धारण गरी श्लेषमान्तक वनमा शिकार खेली हिँडेको थाहा पाएर पार्वतीले विचार गर्नुभयो, म पनि श्री महादेवलाई छल्नको निमित्त जान्छु। माता पार्वती पनि महादेवलाई छकाएर अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी श्लेषमान्तक वनमा जानुभयो। त्यहाँ गएर पार्वती एउटा ठुलो वृक्षको मुनि बसिरहनुभयो।
श्री महादेव पनि वन वनमा घुम्दै पार्वती भएको ठाउँमा आइपुग्नुभयो। किरातिनी रूप भएकी पार्वतीलाई देखेर महादेव मोहित हुनुभयो, तर पार्वती पनि चिन्नु भएन र सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ अथवा अप्सरा हौ? मैले हेर्दा त तिमी जस्ती राम्री यो ब्रह्माण्ड संसारमा हुनै दुर्लभ ठान्छु। फेरि एक्लै यो वनका बीचमा आई किन बसिरहेकी छौ? यो घोर वनमा वन्यजन्तु बाघ हात्तीको डर पनि कति नमानी निर्धक्कसँग बस्नाको कारण तिमी मलाई बताऊ। यति किराँत रूप श्री महादेवले आज्ञा गर्नुभएको सुनि किरातिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भन्ने चिनी मनमनले दण्डवत प्रणाम गर्नुभयो। श्री महादेव त्यहाँ कस्ता तरहसँग आउनुभएको थियो भने बायाँ हातमा धनु लिएका, दायाँ हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा राखेका, सर्पको गहना लगाएका, महाभयङ्कर मूर्ति भएका यस्ता किराँत रूप महादेवलाई देखेर पार्वतीले भन्नुभयो, हे किराँत, म यहाँ बसेको धेरै वर्ष भयो। किरातिनी हुनाले बाघ हात्तीको डर मलाई केही लाग्दैन, तपस्या गरी बसेकी छु। यस्ता तरहसँग दुई स्त्री पुरुषका बीचमा अनेक कुरा हुँदाहुँदै साँझ पर्यो। किराँत रूप श्री महादेवले आज्ञा गर्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यति श्री महादेवले भनेको सुनि पार्वतीले आज्ञा गर्नुभयो, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, कस्तो वनको बीचमा कोही नभएको ठाउँमा कसरी एकै स्थानमा बसौँ? फेरि लोग्ने मानिसको विश्वास पनि हुँदैन, राम्री केटी देखेपछि घर आमा बुवा सबै बिर्सन्छन्, त्यसकारण एकै ठाउँमा बास नबसौँ। किरातिनी रूप पार्वतीका यस्ता कुरा सुनेर किराँत रूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, त्यस कुरामा केही सन्देह र डर नमान। किराँत रूप महादेवको किरातिनी रूप पार्वतीको चित्त बुझाउनुभयो। त्यस दिन दुई स्त्री पुरुष त्यस वृक्षको मुनि बास बस्नुभयो। यस्ता तरहसँग बस्दा बस्दा केही दिन पनि बित्यो। पार्वतीका मनमा लाग्न थाल्यो, यसरी बसेर कति दिन निर्वाह गर्ने? भोलानाथ त यसरी नै बसेर दिन भुक्तान गर्न पनि सक्नुहुन्छ। अब केही उपाय गर्नु पर्यो। यस्तो मनमा विचार गरी श्री महादेवलाई छलेर एकातिर गई आकाशवाणी भए झैँ गरी भन्न लाग्नुभयो, हे ईश्वर, तपाईले विचार नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि देवताहरू सबैले साह्रै दुःख पायौँ। यत्तिकै बस्नुभयो भने हाम्रो उद्धार कसले गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाशको सम्झना गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो देवताहरूले गरे जस्तो। आकाशवाणी भएको सुनेर श्री महादेवले विचार गर्नुभयो, म यहाँ आएको कसैले देखेको थिएन, यो बोल्ने को रहेछ भनेर यताउति हेर्दा केही पत्ता पाउन सक्नु भएन र देवताहरूले भने होलान् भनी चुप लागि किरातिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। पार्वतीले पनि केही थाहा नपाए झैँ गरी वनमा फल टिपेर खान लाग्नुभएको भयो। किराँत रूप श्री महादेव पार्वतीलाई खोज्दै त्यहाँ पुग्नुभयो र भन्नुभयो, हे सुन्दरी, तिमी कहाँ गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ, अत्यन्त व्याकुल भएको थिएँ। किराती रूप महादेवको यस्तो कुरा सुनेर किरातिनी रूप पार्वतीले भन्नुभयो, हे किराँत, मलाई साह्रै भोक लाग्दा फलफुल खोज्न आएकी थिएँ। यस्तै प्रकारसित अनेक कुरा गरिरहँदा किराँत रूप श्री महादेवले पूर्णचन्द्रभन्दा पनि राम्री पार्वतीलाई किरातिनी रूप पार्वतीभित्र देखेर श्री महादेवको चित्त चञ्चल भयो र किरातिनी रूप पार्वतीको हात समात्न लाग्नुभयो। महादेवले यसो गर्दा किरातिनी रूप पार्वतीले भन्नुभयो, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मेरो त श्री महादेव बाहेक अरू कसैलाई स्वामी बनाउने इच्छा छैन। मैले यस्तो प्रतिज्ञा गरेर बसेकी छु। तिमीले अन्यथा गरे म तिमीलाई श्राप गरी आत्महत्या गरी मर्नेछु। किरातिनीको यस्तो कुरा सुनेर किराँत रूप श्री महादेव भन्नुभयो, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने तिमीले आराधना गरेका उनी महादेव म हुँ। वनविहार गर्न मन लाग्दा यहाँ आएको हुँ, नपत्याए हेर। यति भनी किराती रूप महादेवले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। यो देखेर किरातिनी रूप पार्वतीले मनमा आनन्द मान्दै महादेवको पाउमा परेर दण्डवत गरी बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, त्यसो भए कन्यादान लिन मेरा माता पिता छेउ हिँड्नुहोस्। किरातिनी रूप पार्वतीका यस्ता कुरा सुनि श्री महादेवले हुन्छ जाउँ भनी किरातिनी रूप पार्वतीका पछि लागि जानुभयो। जाँदा जाँदै हिमालय पर्वतका घरमा पुग्न लाग्दा महादेवले ध्यानपूर्वक विचार गर्नुभयो र पार्वतीलाई चिनी यी त पार्वती पो रहिछन् भनेर अत्यन्त आश्चर्यचकित भई पार्वतीले पनि मलाई छल गरी आफ्ना मातापिता छेउ ल्याइछन्, अब कसो गरौँ भनी लाज मानी अन्तर्ध्यान हुनुभयो। त्यसपछि श्री महादेव किरातेश्वर शिवलिङ्ग भई नेपाल उपत्यकाको बागमती छेउको श्लेष्मान्तक वनको उत्तर भागमा गई बस्नुभयो। फेरि श्री महादेवलाई नदेखी पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गर्नुभयो र महादेव स्वयं किरातेश्वर शिवलिङ्ग भइरहेको चाल पाई त्यहीँ जानुभयो। बागमतीमा नित्य स्नान गरी पार्वतीले किरातेश्वर शिवलिङ्गको ध्यान गर्दै अनेक वस्त्र पहिराई धूपदीप नैवेद्य चढाई पूजा गरी तपस्या गर्न लाग्नुभयो। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट भयो। जो मनुष्यले गौरीघाटमा स्नान गरी किरातेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसको सबै दुःख नाश होला। लक्ष्मी वृद्धि भई यस लोकका सुख सम्पत्ति सबै पाई परलोकमा कैलाश पद पाउला। श्लेष्मान्तक वनमा हिजो आज पनि किरातेश्वर शिवलिङ्ग ढल्किएको अवस्थामा रहनुभएको छ, किनभने महादेव लुक्न जाँदा पार्वतीले देख्लिन् भनेर ढल्कनु भएको हो रे। हे अगस्त्य मुनि, यस्तै तरहले नित्य पार्वतीले तपस्या गरेको देखि श्री महादेव प्रसन्न भई हँसिलो मुख गरी आफ्नो स्वरूपको दर्शन दिनुभयो र जगतमाता पार्वतीले मनमा हर्षित भई महादेवको पाउमा परी दण्डवत प्रणाम गरी अञ्जुली बाँधी बिन्ती गर्न लाग्नुभयो। हे ईश्वर, हजुरले मलाई किन यस्ता तरहसँग दुःख दिनुभयो? म हजुरकी मन नपर्दी भएँ कि? माता पार्वतीले अनेक तरहसँग विस्मात गरेको सुनि श्री महादेव खुसी हुनुभयो। महादेवले पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतको घरमा जानुभयो। श्री महादेव र पार्वती आएको देखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गराए। उनले श्री महादेवलाई आसनमा बसाली 84 पक्वान्न तयार गर्दै भोजन गराए। त्यहाँ 4 दिन बसेर श्री महादेवले आफ्ना ससुरा हिमालयसँग आज्ञा गर्नुभयो, हे पिता, धेरै दिनदेखि सती देवी नहुनाले कैलाश शून्य छ। अब तपाईँले आज्ञा दिए पार्वतीलाई लिएर कैलाश जानेछु। श्री महादेवले पिता भनी सम्बोधन गरेको सुनि हिमालय पर्वत अत्यन्त हर्षविभोर भए। हिमालयले हात जोडेर विनम्रतापूर्वक बिन्ती गर्दै भने, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताहरूका पितामह भए पनि हजुरले आज अज्ञानी मानवले झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो। यसले गर्दा मेरो सम्पूर्ण पाप नाश हुन गयो। अब ममाथि दया राखी मेरो सम्पूर्ण अज्ञानता नाश गरी ज्ञान दिनुहोस्। म हजुरको भक्तिमा मेरो चित्त लागोस्। त्यसपछि हिमालय पर्वतले श्री महादेव र पार्वतीलाई नाना वस्त्रालङ्कार पहिराई सिंहासनमा बसाएर षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, लक्ष्मीनारायणले समुद्रका घरमा गई बस्दा समुद्रलाई जस्तो आनन्द भएथ्यो त्यस्तै आनन्द प्रभु हजुरहरू दुवैजना मेरा घरमा आज राज गर्नाले मलाई भयो। हे जगदीश्वर, हजुर कस्ता हुनुहुन्छ भने आफ्ना मायाले ब्रह्माण्ड संसार व्याप्त गरी बस्ने, फेरि समुद्र मन्थन गर्दा कालकूट विष निस्केर संसार दग्ध हुन लागेकोदेखि त्यो विष कण्ठमा राखी सबैको रक्षा गर्नुभयो र नीलकण्ठ भनी नाम रह्यो। हे विश्वम्भर, आफूले सृष्टि गरी आफूले नै संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्मा, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको युद्ध सामग्री कस्तो थियो भन्ने पृथ्वी रथ, चतुर्वेद घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष, शेषनाग धनुषको ताँधो, श्री विष्णु बाण हुनुहुन्थ्यो। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे युगेश्वर, ब्रह्मा पनि हजुर, स्थावर पनि हजुर नै, जङ्गम पनि हजुर नै, यमका शासक पनि हजुर नै, नारायण पनि हजुर नै, सत्व रज तम त्रिगुण पनि हजुर नै, मृत्यु पनि हजुर नै, कालका काल पनि हजुर नै, गुणका गुण पनि हजुर नै, गुणका गण पनि हजुर नै, देवताका देवता पनि हजुर नै, अनाथका नाथ पनि हजुर नै, विश्वरूप मूर्ति पनि हजुर नै, आदि अन्त्य नभएका पनि हजुर नै, अष्टवसु पनि हजुर नै, द्वादशादित्य पनि हजुर नै, दिक्पाल पनि हजुर नै, ब्रह्माण्ड सम्पूर्ण प्राणीका हृदयमा बसेर पाप पुण्यका साक्षी भइरहेका पनि हजुर नै हुनुहुन्छ। हे वृषभध्वज, हजुरको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको र हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन भने मेरो क्षमता कसरी होला? यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव सन्तुष्ट भई हँसिलो मुख गरी आज्ञा गर्नुभयो, हे पर्वतराज, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ। सधैँ मेरो भक्तिमा चित्त लगाई कैलाश पद पाउनु। अब हामी जान्छौँ। यसो भनी हिमालय पर्वत र मेनकासित बिदा भई श्री महादेव वृषभमा चढी पार्वतीलाई काखमा राखी कैलाश पर्वतमा गएर प्रमथगणसहित भई आनन्दले रहनुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां कैलास प्रवेशो नाम चतुर्दशोऽध्यायः समाप्तम्। श्री उमा महेश्वराभ्यां नमः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् श्री स्वस्थानी परमेश्वर्यै नमः।